आज्ञाकारिता हो? अनाज्ञाकारिता। किनभने यहाँ बाइबलले भन्दछ, अनाज्ञाकारिताकै कारणले गर्दाखेरि उनीहरू विश्राममा प्रवेश गर्नु पाएन। अब म तपाईँलाई बताउन चाहन्छु, तपाईँले परमेश्वरको वचनमा विश्वास गर्नुभएको कारणले गर्दाखेरि मात्रै पत्ता लाग्दछ कि परमेश्वरबाट तपाईँले कतिको प्राप्त गर्नुहुन्छ। What you believe determine what you receive from the Lord. तपाईँ के चाहिँ विश्वास गर्नुहुन्छ, त्यहीबाट थाहा पाउनुहुन्छ कि तपाईँले परमेश्वरबाट प्राप्त गर्ने हो कि होइन। अनि अर्को कुरो चाहिँ, your believing affect your receiving. तपाईँको विश्वास गराइले चाहिँ तपाईँ परमेश्वरबाट पाउने, तपाईँ विश्वास के को लागि गर्दै हुनुहुन्छ, परमेश्वरबाट पाउने कि नपाउने चाहिँ केले निर्धारण गर्छ, केले प्रभाव पार्छ भन्दा तपाईँको विश्वासले। सबैले भन्नु, हालेलुया, हालेलुया। तपाईँको विश्वासले। अनि म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले पहिले नै प्रतिज्ञा गरिसक्नु भएको छ। के प्रतिज्ञा गर्नुभएको छ? म तिमीहरूलाई विश्राम दिनेछु। यसको मतलब यो होइन कि अब तपाईँहरू काममा जानु पर्दैन, यो होइन। तपाईँको सोचाइमा विश्राम, तपाईँको घर परिवारमा विश्राम। किनभने जहिले कुस्ती पर्छ। परमेश्वरले विश्राम दिनुहुन्छ, तर को व्यक्तिलाई? जो व्यक्तिले परमेश्वरको वचनमा विश्वास गर्दछ। सबैले भन्नुहोस् न, आमेन। अनि यहाँ बाइबलले भन्दछ, यिनीहरू प्रवेश गर्न पाएन। हेर्नुहोस् है, यी व्यक्तिहरू हामी देख्दछौँ कि अविश्वासकै कारणले इजरायलीहरू परमेश्वरको प्रतिज्ञाको देशमा प्रवेश गर्न पाएन। बाइबलले भन्दैन शैतानले गर्दाखेरि इजरायलीहरू प्रवेश गर्न पाएन। बाइबलले भन्दैन यिनीहरूको कुनै पनि कारणले गर्दाखेरि, त्यहाँको शत्रुको कारणले गर्दाखेरि, बाइबलले भन्दैन यिनीहरूमा प्रतिज्ञा नभएको कारणले गर्दाखेरि पनि प्रवेश गर्न पाएन भन्दैन। तर प्रतिज्ञा हुँदा हुँदै पनि यिनीहरूले परमेश्वरको विश्राममा प्रवेश गर्न पाएन। किन? किनभने अविश्वासको कारणले, कुनै पनि शत्रुको कारणले। कतिजनाले भन्ने गर्ने गर्दछ कि त्यसले त मेरो मासु खायो, खाएन। कसैले पनि यो कुरा भन्नु हुँदैन, त्यसले त मेरो त चोक्टा खायो। जबसम्म तपाईँले तपाईँको दिमागमा त्यो व्यक्तिलाई आएर अड्डा जमाउनु, उसकै विचारको सोचलाई कब्जा जमाएर बस्नु दिनुहुन्न नि, तबसम्म तपाईँलाई कसैले पनि तपाईँलाई के अरे चिन्तित बनाउन सक्दैन। यसै कारणले गर्दाखेरि त यहाँ बाइबलले के भन्दैछ त भन्दाखेरि यी व्यक्तिहरू चाहिँ अविश्वासको कारणले, त्यसको मतलब यी व्यक्तिहरू परमेश्वरको प्रतिज्ञा हुँदा हुँदै यिनीहरू प्रतिज्ञाको देशमा किन प्रवेश गर्न पाएनन् भन्दा एक नम्बरको सबभन्दा ठुलो शत्रु चाहिँ इजरायलीको लागिलाई अविश्वास भयो। आज पनि त्यस्तै छ मण्डलीमा, कति घोक्रो खुलाएर प्रचार गर्छ, तर उहाँ पर बसेर पास्टरको प्रचार गरेर कि हाम्रो हप्ता त्यतिकै जाने हो। परमेश्वरको वचन आउँदैछ, तर तपाईँको अविश्वास पनि त्यतिकै प्यारालालमा आउँदैछ, प्यारालालमा आउँदैछ। म तपाईँलाई आउनुहोस् त कसैले मसँग, मैले तपाईँलाई एउटा डेमोन्स्ट्रेसन गर्ने परे। यहाँ मैले आज सपिङ सेपबाट अलिकति केही खानेकुरा ल्याएको छु सबै मण्डलीको लागि। हालेलुया, हालेलुया। खानेकुरा ल्याएको छु, चटपटै होइन है। कसैले उहाँ पर कराई छ लिएर आउनु। त्यो कसैले मलाई हिब्रूको 4 अध्यायको 2 पद निकाल्नु ल लिएर आउनु। कसैले पढौँ त मसँग?
किनकि हामीलाई पनि तिमीहरूलाई झैँ सुसमाचार प्रचार गरिएको हो।
सुनिएको वचनले तिनीहरूलाई के भएन अरे? सबैले पढ्नु त, हामी एकसाथ सबैले पढ्नु त।
आउनुहुन्छ अहिले।
रेडी, 1 2 3 गो।
हिब्रू पनि भन्नु।
कौशिलाको बाइबलले मात्रै पढिदिनुहोस्।
हिब्रू 4को 2 होइन? 4को 2।
सुनेको वचनले तिनीहरूलाई के भएन?
फाइदा। अब यता आउनुहुन्छ है।
मिल्न सकेन। के गरेन अरे? सुन्नुहोस् है, म पढेर सुनाउन चाहन्छु। यहाँ के भन्दैछ? किनकि साँच्चै हामीलाई पनि तिनीहरूलाई चाहिँ सुसमाचार प्रचार गरिएको हो, तर सुनिएको वचनले तिनीहरूको इङ्ग्लिस बाइबलले भन्दछ, they did not mix their faith with the word. तिनीहरूले परमेश्वरको वचनसँग आफ्नो विश्वास मिलाउन सकेन। तपाईँकोमा मासु छ, उदाहरणको लागि मासु सोच्नुहोस्, भेजिटेबल भए पनि सोच्नुहोस्, सबै लाउनुहोस्। उदाहरणको लागि सबै कुरा लाउनुहोस्। यो त एक दुईवटा मात्रै लगाउँ होला, धेरै भयो। अब मसला लाउनुहोस्। खोर्सानी पो रहेछ, मैले मसला पनि लिएर आएको छु। अब पकाउनुहोस्। ओभर त छैन रहेछ यहाँ। अब यो पकाउनुहोस्, यतिकै पकाउनुहोस्, पाकिसक्यो। अब तपाईँलाई ल्याउँदाखेरि यो मिठो हुन्छ? मिठो हुन्छ? हुँदैन। किन? किनभने यसलाई मिक्स गरेको छैन। किनभने आशिष चाहिँ माथि माथि मात्रै हुन्छ, अनि परमेश्वरको आशिष चाहिँ कहिले माथि माथिको लागि मात्र होइन, तल सबैको लागि। सबैले भन्नुहोस् आमेन। परमेश्वरको वचन पनि विश्वासीकोमा आउँछ, तर विश्वासै गर्दैन। येशूको नाममा तिमीहरू चङ्गाइ भयो, ए भन्दा भएको त भएको छैन। तपाईँकोमा परमेश्वरको वचन आउँदाखेरि के गर्नुपर्छ? विश्वास गर्नुपर्छ। हालेलुया। विश्वास के हो? नदेखेको कुरोको आशा। तपाईँले देख्नु भएको छैन, तर त्यसको लागि आशा गर्नुभयो। सबैले भन्नु त आमेन। विश्वासीकोमा परमेश्वरको वचन आउँछ, तर प्रभु उनीहरूले आफ्नो वचन आए तापनि, चाहे मैले शेख सलिम ल्याउँ, चाहे परमेश्वरको खतराभित्र दास लिएर आउँ, तर त्यो वचन आए तापनि तपाईँ तल बस्ने मानिसहरू, पुलपिटबाट प्रचार गर्ने मान्छेहरू, वचन आए तापनि त्यो कुरोलाई चाहिँ मिक्स गर्नुपर्छ। के द्वारा? तपाईँको विश्वासद्वारा। सबैले भन्नुहोस् आमेन। तपाईँको विश्वासद्वारा। मलाई अचम्म लाग्छ, कतिजना विश्वासीले भन्छ, वचनले कामै गरेको छैन। वचनले काम गरेको नगरेको होइन, तर तपाईँले चाहिँ तपाईँको विश्वास चाहिँ त्यो वचनसँग मिक्स गर्नु भएको छैन। मलाई अचम्म लाग्छ, तपाईँले उदाहरणको लागि यो मिल्क सेक हो, कसैले यहाँ मिल्क सेक ल्याउनु भएको छ? कसैले प्रोटिन बार ल्याउनु भएको छ? प्रोटिन बारमा दबाईमा के देख्नुहुन्छ तपाईँले थाहा छ? के भनेको हुन्छ दबाईमा? हल्लाउनु। किन? किनभने भिटामिन जति चाहिँ दबाईको जो तत्त्व चाहिँ माथि आएर बसेको हुन्छ। अनि यहाँ बाइबलले भन्दछ तिमीहरूमा पनि वचन चाहिँ आउँछ, तर प्रब्लम के छ त भन्दा फाइदै गर्दैन वचनले, फाइदै गर्दैन। किन? किनभने तिमीहरूले चाहिँ मिसाएका छैनौ। जब मिसाउँछौ नि तब त्यो कुरोले चाहिँ हामीलाई फाइदा गराउँदछ। सबैले भन्नुहोस् आमेन। के द्वारा चाहिँ मिसाउनु? मैले बोलेको वचन चाहिँ तपाईँको आफ्नो विश्वासद्वारा, अर्काको विश्वास होइन, अर्काको विश्वास होइन। यस कारणले गर्दाखेरि इस्राएलीहरूलाई परमेश्वरले यति धेरै आश्चर्य कर्म गरेर मिश्र देशबाट छुटकारा गराउनुभयो, लाल समुद्र तोड्नुभयो, उनीहरूको आँखा अगाडि 10-10वटा विपत्ति ल्याएर परमेश्वरले इस्राएलीहरूलाई के गर्नुभयो? मिश्र देशबाट छुटकारा गराउनुभयो, मन्ना खुवाउनुभयो, उहाँले बट्टै चरा झार्नुभयो, सबै कुरा गर्नुभयो। तर स्टिल यो वचनले उनीहरूलाई केही फाइदा पुगेन भन्छ। किन? किनभने उनीहरूकोमा वचन त आयो, तर उनीहरूले के गरेन? विश्वासद्वारा मिक्स नै गरेन। विश्वासद्वारा। आज तपाईँ त्यस्तै हुनुहुन्छ? म जति नै हप्ता दिन, 15 दिन, एक महिना दिन लगाएर वचन पढ्दा के अध्ययन गरेर आउँ, तर के मैले बोलेको वचन, कुनै पनि प्रभुको दासले बोलेको वचन त्यो तपाईँलाई फाइदा पुग्दैछ? के होइन, आज 6 बजी भयो दैमासी लुगाएको भनेर तपाईँ जाँदै हुनुहुन्छ। कि मैले आइतबार प्रचार गरेँ, कि मैले सन्डे प्रचार गरेको वचनले कि मन्डे काम गर्दैछ? मन्डेको कुरै छोडिदियो, यहाँ दैलोबाट पर जाने बित्तिकै वचन बिर्सिन्छ। तर परमेश्वरको वचनले के भन्छ थाहा छ? मेरो वचन चाहिँ तिमीहरूको लागि जिउने एउटा साधन हो। सबैले भन्नुहोस् त आमेन। तपाईँकोमा वचन आयो भने तपाईँले भन्नुपर्छ, यशायाह 53:5 पद आयो भने तपाईँले भन्नुपर्छ आमेन, त्यो मेरो लागि हो, वचन आउँदैछ, अब म मेरो विश्वास लगाउँछु। हालेलुया, हालेलुया।
विश्वास लगाउनुपर्छ। म तपाईँलाई उत्साह गर्न चाहँदछु, इजरायलीलाई परमेश्वरले त्यस्तो ठुलो चमत्कार, इजरायली जस्तो कसैले पनि एकजना व्यक्तिले मात्रै नै परमेश्वरको चमत्कार देखेको, इजरायलीका समस्त व्यक्तिहरूले परमेश्वरको चमत्कारलाई देखे, तर स्टिल उनीहरूलाई परमेश्वरले सिनाई पर्वतबाट लाल के मोसाको जीवनबाट परमेश्वरको आवाज चाहिँ इजरायलीले सुने, तर स्टिल त्यो वचनले कहिले पनि काम गरेन। किन थाहा छ? किनभने उनीहरूले चाहिँ त्यो वचनमा मिक्स गरेन। जब मिक्स गर्छ नि, यो कुरो स्वादिष्ट हुन्छ। हालेलुया। तपाईँ कतिजना हुनुहुन्छ आइतबार प्रचार गरेको वचन अर्को आइतबार नामजोलसम्म तपाईँले सुनेको वचनमा मिक्स गरिराख्नुहुन्छ? हालेलुया। सबैले भन्नुहोस् आमेन। सबैले भन्नुहोस् आमेन। मलाई आज वाक्क लाग्ने कुरो के हो त भन्दाखेरि, आइतबार यस्तो मरिमरि प्रचार गर्यो, तर दैलोबाट जाने बित्तिकै बिर्सिन्छ, दैलोबाट जाने बित्तिकै बिर्सिन्छ। अनि त्यो वचन मैले जति नै पावरफुल ल्याए तापनि त्यो वचनले तपाईँलाई फाइदा गरेन भने म यत्रो परमेश्वरको वचन मेहनत गरेर तपाईँको जीवनमा ल्याएको के फाइदा भयो? यसलाई मिक्स गर्नुहोस्। सबैले भन्नु त, मिक्स गरौँ। केद्वारा? अविश्वासद्वारा होइन, अविश्वासद्वारा कहिले पनि होइन, विश्वासद्वारा मात्रै हामीले परमेश्वरको प्रतिज्ञालाई प्राप्त गर्न सक्दछौँ। सबैले भन्नुहोस् आमेन। यो जस्तै